नेपालकै पहिलो टेलिभिजन देवचुली टेलिभिजनको देवचुली विशेष कार्यक्रममा आज विशेष त सरस्वती पूजाको दिन बालबालिकालाई अचेल गरिन्छ। यसै क्रममा आज हामी विभिन्न विद्यालयहरूमा पुगेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यति बेला पनि हामी श्री जनता माध्यमिक विद्यालय शहीदनगर डन्डामा आइपुगेका छौँ। यहाँ सरस्वती पूजा सुरुवात भइरहेको छ। यहाँ अहिले सरस्वती पूजा गर्ने विभिन्न बालबालिकाहरूदेखि लिएर शिक्षकहरू, अभिभावकहरूको पनि उपस्थिति रहेको छ र यहाँ सरस्वती पूजा गरिराख्दा धेरै बालबालिकाहरूको उपस्थिति र साना बालबालिकाहरूलाई भर्ना गर्न। यति बेला हामी श्री जनता माध्यमिक विद्यालय शहीदनगर डन्डाका रामचन्द्र दाहालसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँको देवचुली टेलिभिजनमा।
धन्यवाद।
आज विशेष सरस्वती पूजाको महत्त्व के छ?
सरस्वती पूजाको महत्त्व सबैभन्दा पहिला सुरु गर्नुभन्दा पहिला विद्या भनेको के हो त्यसबारेमा प्रकाश पार्न चाहन्छु। सम्पूर्ण अज्ञानतालाई हरण गर्दै उज्यालोको ज्योति छर्ने, जुनसुकै ठाउँमा गए पनि जुनसुकै समयमा जस्तासुकै अप्ठ्याराहरू आइपऱ्यो भने त्यसलाई सरल तरिकाले समाधान गर्न सक्ने ज्ञान प्राप्त गर्नुले विद्या हो।
वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
यस्तै विद्याकी देवी सरस्वती आज हामी पूजा गर्न गइरहेका छौँ।
प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं बागेश्वरी तथा
प्रत्येक देवी देवताको आफ्नै जन्म समय रहेको हुन्छ र त्यस्तै गरेर यो जुन ज्ञानको ज्योतिर्मय गर्ने जुन विद्याकी देवी सरस्वती छन् उहाँको आज जन्मोत्सव हो। त्यसैले हामी वसन्त पञ्चमी भन्दछौँ। यस अवसरमा विद्याकी देवीलाई हामीले प्रार्थना गर्न गइरहेका छौँ, जसले सम्पूर्ण ब्रह्माण्डलाई ज्योतिर्मय बनाउने, अज्ञानतालाई हर्ने र सम्पूर्ण व्यक्तिहरूलाई ज्ञान दिएर साक्षात्कार बनाउने काम गरिरहेको हुन्छ।
सप्तमं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं
सरस्वती पूजा मनाउँदै आइरहेका थियौँ भने जति समय परिवर्तन भएको छ त्यससँगै भव्यताका साथ मनाउँदै आइरहेका छौँ। र विद्यार्थीहरूको पनि पहिला धर्म किन गर्नुपर्छ, सरस्वतीलाई हामी पूजा किन गर्नुपर्छ, नगरे पनि हुन्छ भन्ने घरमा बस्ने प्रचलन बढिरहेको थियो भने अहिले आएर होइन गर्नुपर्छ, विद्या भनेको सबैलाई आवश्यक पर्ने चिज हो, यसले हामीलाई अग्रगामी बाटोमा रूपान्तरण हुन पनि सघाउँछ भन्ने हुनाले विद्यार्थीहरूले पनि गर्नुपर्छ भनेर उल्लेखनीय सहभागिता पनि हामी देख्न सक्छौँ।
पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। सरस्वती माता की, सरस्वती माता की, सरस्वती माता की।
अहिले उनीहरूले पनि के गरेको छन्, हामीलाई ज्ञान चाहिन्छ, ज्ञानको देवी सरस्वतीको पूजा गर्नुपर्छ भनेर हामीले अहिले पहिलाका भन्दा अलि सभ्य तरिकाबाट, अलि भव्य तरिकाबाट कार्यक्रम गर्यौँ।
यति बेला भने हामी गोसाई बाबा आधारभूत विद्यालय कावासोती 17 चिसापानीमा आइपुगेका छौँ। यहाँ पूजा आरम्भ भइसकेको छ। विद्यार्थीहरूलाई देख्न सक्छ। बाबा आधारभूत विद्यालयका
जीवन श्रेष्ठ
जीवन श्रेष्ठसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई देवचुली टेलिभिजनमा।
भरि विद्याको बास हुने भन्ने एउटा प्रचलन अनुसार आज हामी श्री पञ्चमी दिन सरस्वती पूजा गर्न गइरहेका छौँ। सरस्वती पूजा सुरु भइसकेको छ। एउटा विद्याको रूपमा, खानीको रूपमा रहेको यो श्री पञ्चमी आजको दिन हामीले जुन मनले आकाङ्क्षा लिएर, मनमा विश्वास लिएर विद्याको लागि एउटा श्री पञ्चमीको दिन सरस्वतीको पूजा गर्दा सधैँभरि राम्रो पढाइ हुन्छ भन्ने एउटा विश्वास, जनभावना विश्वास छ। म चाहिँ 2060 साल पुस 9 गते यस विद्यालयमा आएको हुँ। विद्यालयमा सुरुमा आउँदाखेरि खासै यसको एउटा दरबन्दी र 3 क्लाससम्म अनुमति थियो। त्यसपछि यहाँको एउटा सङ्घर्षको रूपमा रह्यो विद्यालय स्थापनाको कुरो। अलिकति गरिब जनताको बसोबास गर्ने ठाउँ यो चिसापानी भने पनि थोरै घर छ, ब्राह्मण छेत्रीको बस्ती, नम्बरी जग्गामा बसोबास गर्ने, अरू सबै बस्ती सेतोपानी भन्ने बस्तीबाट आउने विद्यार्थी यहाँ पढ्ने हो। सुरुमा म आउँदा 35 जना विद्यार्थी थिए यस विद्यालयमा। सङ्घर्ष गर्दै गइयो, सबै अभिभावकहरूले, यहाँका समाजहरूले, यहाँका विद्यार्थी सबैजनाले सहयोग गरेको हुनाले आज यस स्थानमा आइसकेका छौँ। हाम्रो विद्यालयको आर्थिक अवस्था भनेको आम्दानी स्रोत केही पनि छैन, तैपनि यहाँको विद्यालयको सबै अभिभावक, विद्यार्थी, यहाँका शिक्षाविदहरूको सहयोगले अहिलेसम्म यहाँ हामी यही अनुसारले चलाइरहेका छौँ। अहिले कक्षा 8सम्म पढाइ हुन्छ। हाम्रो यो शिक्षा क्षेत्रको कुरा गर्ने, गुणस्तरीय कुरा गर्ने भने यो क्षेत्रमा, यो क्लस्टरमा हाम्रो यो 2 वर्ष भयो लगातार आधारभूत विद्यालय कक्षा 8को परीक्षामा, जिल्लास्तरीय परीक्षामा अघिल्लो वर्ष 72-73मा हाम्रो क्लस्टर सेकेन्ड हुन सफल भएको थियो। अहिले 73-74मा हाम्रो यो विद्यालयमा क्लस्टर थर्ड हुन सफल भएको छ। यसमा हामी खुसी छौँ। आउने दिनहरूमा पनि यसरी नै अभिभावकले सहयोगको अपेक्षा गरेका छौँ हामीले। आज पनि अभिभावकलाई हामीले डाकेका छौँ, सायद आउँदै हुनुहुन्छ होला। विद्यालयको नीतिगत रूपमा भन्दाखेरि नेपाल सरकारले नीति अलिकति आफ्नो पाराले बनाएको हो कि जस्तो लाग्छ। जहाँ सुकुम्बासी जहाँ गरिब छ त्यो विद्यालयलाई अलिकति हेलचेक्राइँ भएको कि जस्तो लाग्छ मेरो अनुभवमा। तर आँट्यो भने गऱ्यो भने हामी सफल हुन सक्छौँ भन्ने कुरा मलाई विश्वास छ। हामीलाई धेरै धेरै धन्यवाद आउनुभयो। यस अलिकति पिछडिएको ठाउँमा यहाँहरूले अलिकति सञ्चार माध्यमबाट भए पनि यहाँको जागरण गराउन अभियान चाल्नुभएकोमा धेरै धेरै धन्यवाद।
पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि त्रिपादूर्ध्वपुरः पादोस्येहाभवत्पुनः ततो विश्वं व्यक्रामत् शासनानशने अभि ततो विराट जाय। आनो भद्राः कर्तवो यन्तु विश्वतो दधासो अपरीतास उद्भिदः देवानो यथा सदमन्वृधे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्जूयतां देवानागुरातिरभिनो निवर्ततां देवानागुं सख्यमुपसेदिमा वयं सुतो मयो भुवा तदस्मिना शृणुतं धिष्णायुवं। मया दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवा धनसंयुक्ता विद्यादानं करोतु मे। मन्त्रार्था सफला बिगारिकन बत्ती ननिभाइकन पूजा चढाएर गइहाल्न हुन्न। बालग्रह विभूतानां बालानां शान्तिका।
हामी कुराकानीको निरन्तर रहिरहेका छौँ। यति बेला भने हामी कुराकानीकै क्रममा रहेको नवलपुर एकाडेमिक बोर्डिङमा हामी आइपुगेका छौँ। यहाँ हामीले पूजाआजासँगै नयाँ विद्यार्थीहरू भर्ना गर्ने कार्यक्रम पनि निरन्तर चलिरहेको छ। यसै क्रममा हामीसँग यहाँका नवलपुर एकाडेमीका प्रिन्सिपल अधिकारीजी हुनुहुन्छ, उहाँसँग कुराकानी हामी जोड्न चाहन्छौँ। सरलाई स्वागत छ।
धन्यवाद। देवचुली युनिट यहाँहरू सम्पूर्णलाई यस विद्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु।
जस्तै आज हामीले सरस्वती पूजा गरिरहेका छौँ, सरस्वती पूजाको महत्त्व के हो?
विशेष गरेर सरस्वती पूजा आज वसन्त पञ्चमीको दिन विशेष गरेर साना बालबालिकाहरूलाई अक्षर आरम्भ गर्ने सुरुवातको रूपमा पनि वसन्त पञ्चमीलाई लिने गरेको छ। आज सरस्वती माताले या जुनसुकै कामको सुरुवात गर्ने दिन भएको कारणले गर्दाखेरि पनि आजलाई हरेक कामको लागि शुभ साहित्यको रूपमा पनि लिने गरिएको छ।
जस्तै यो विद्यालयले विगतका वर्षहरूमा पनि सरस्वती पूजाहरू गर्दै आइरहेको थियो। विगतका वर्षमा र यस वर्षमा के भिन्नता, के फरक पाउनुभएको छ?
स्वाभाविक हो, छोटो समयमा यस विद्यालयले यस नवलपुर क्षेत्रकै एउटा गरिमामय पहिचान दिलाउन सफल भइरहेको पनि छ। यसै सन्दर्भमा अक्षर प्रारम्भ गर्ने सिलसिलामा वसन्त पञ्चमीको दिन हरेक वर्ष जस्तै आजको वर्षमा पनि यस वर्ष पनि हाम्रो विद्यालयमा भर्ना हुनेको सङ्ख्या उल्लेख्य रहेको छ र सदाका वर्षहरूमा जस्तै 100 भन्दा पनि बढी विद्यार्थीहरू हाम्रो विद्यालयमा आजको दिनमा विद्यार्थीहरू रजिस्ट्रेसन गर्ने गरिएको हामीले पाएका छौँ र हामीले यो देखिरहेका छौँ। आजको दिनमा पनि थुप्रै शिशु विद्यार्थीहरू नयाँ रजिस्ट्रेसनको लागि आतुर भइरहेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। त्यसर्थ पनि हाम्रो विद्यालयमा नयाँ शिशुहरूको आगमनमा उल्लेखनीय भइरहेको हामीले बुझिरहेका छौँ।
हुन्छ, समय दिनुभयो। अझ यस विद्यालयले उन्नति प्रगति गर्दै जाओस्, यो शुभकामना।
धन्यवाद यहाँलाई पनि। यहाँहरूले वसन्त पञ्चमीको शुभ अवसर पारेर विद्यालयमा भएका गतिविधिहरूलाई प्रवाह गर्ने जुन अवसर दिनुभएको छ, यहाँहरू सम्पूर्ण देवचुली युनिटलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
रहेका छौँ। यति बेला भने हामी श्री त्रिभुवन बाल मावि ढोकीमा आइपुगेका छौँ। यहाँ हामीले बालबच्चाहरूलाई देख्न सक्छौँ। पूजापाठ गरिसकेपछि बालबच्चाहरू रमाइरहेका छन्, खेलिरहेका छन्, भेटेका छौँ। र यसै क्रममा हामीले यस त्रिभुवन बाल मावि ढोकीका एकजना शिक्षकसँग हामी कुराकानीका लागि जोडिरहेका छौँ।
दीपक सापकोटा, मेरो घर चाहिँ कावासोती 8 थकाली हो र त्यो यस त्रिभुवन बाल माध्यमिक विद्यालयमा विगत एक वर्षदेखि चाहिँ यहाँ अध्यापनरत गराउँदै आइरहेको छु। र आज खास गरी भन्ने हो भने आज विभिन्न विद्यालयहरूको लागि चाहिँ आज सरस्वती पूजा भनेको एकदमै महान पर्वको रूपमा रहेको छ। र सरस्वती पूजा भन्ने बित्तिकै सरस्वती भनेको विद्याकी देवी रहेकी छन् र जसले गर्दाखेरि चाहिँ एक यो विद्यालय भनेको चाहिँ एउटा सरस्वतीको मन्दिरको रूपमा रहेको छ र जसले गर्दाखेरि पनि आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र हिन्दू परम्परालाई पनि हेर्ने हो भने खास गरी श्री पञ्चमी जसलाई चाहिँ विद्याकी देवी सरस्वतीले चाहिँ प्रत्येक सबै मान्छेको चाहिँ हृदयमा र दिमागमा चाहिँ सरस्वतीले वास गर्ने कारणले गर्दाखेरि पनि आज सरस्वतीको चाहिँ एकदमै ठुलो महत्त्व रहेको छ। खास गरी विद्यार्थी भाइ बहिनीको लागि चाहिँ सरस्वतीले चाहिँ आज वरदान दिने कारणले गर्दाखेरि पनि यो सरस्वती पूजाको महत्त्व अझै बढेको हो। र अहिलेको समयमा चाहिँ खास गरी चाहिँ आज यो सरस्वती पूजाको दिनमा चाहिँ नयाँ अक्षर आरम्भ गराउँदाखेरि चाहिँ उनीहरूको चाहिँ भविष्य चाहिँ उज्जवल हुने कुराहरू पनि यसको एउटा चाहिँ परम्परागत रूपमा चाहिँ मान्यता रहेको छ।
यति बेला हामी कार्यक्रममा निरन्तर रूपमा जोडिरहेका छौँ। यति बेला पनि हामी सनसाइन बोर्डिङ स्कुल कावासोती नगरपालिका 17 ढोकीमा आइपुगेका छौँ। हामी देख्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूले पूजाआजा गरिसकेका छन् र यहाँ विभिन्न खेलहरू भइरहेका छन्। आफ्नो केही विद्यार्थीहरू भर्नाको सुरु पनि भइसकेको छ भने सनसाइन बोर्डिङ स्कुलका प्रिन्सिपल नरसमान गिरीजी हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ देवचुलि टेलिभिजनमा।
धन्यवाद।
जुन
हाम्रो के छ भन्नुहुन्छ भने अब हाम्रो दर्शन अनुसार, हिन्दू फिलोसोफी अनुसार यो आजको दिन भनेको सरस्वती पूजा, वसन्त पञ्चमी, वसन्त ऋतुको आगमन लाई पनि यसलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएको छ। र यसै दिनलाई एउटा अत्यन्तै महत्त्वपूर्ण दिन, शिक्षा आर्जन गर्ने यो एउटा महत्त्वपूर्ण दिन हो र यसलाई आज अक्षर आरम्भ गर्ने दिनको रूपमा यसलाई लिएको छ। र हाम्रो विद्यालयले पनि एउटा पवित्र दिनलाई यो भर्नाको अवसरमा भर्नाको कार्यक्रमलाई एउटा पहिलो दिनको रूपमा लिएको छ। र भर्नामा निश्चित रूपमा बालबालिकाहरूलाई एउटा भर्ना गराउने र निःशुल्क रूपमा शैक्षिक सामग्रीहरूको पनि वितरण गर्ने कार्यक्रम राखिएको छ। र अत्यन्तै हर्षोल्लासको साथ विद्यार्थीहरू भर्नाको लागि तयार छन्, भर्ना भइरहेको छ र पूजाआजामा पनि हामी जुटेका छौँ।
विगत
भएर अहिले 2065 सालमा यसले एसएलसी समावेश गराएको थियो, एसएलसी सुरु गरेको थियो र जिल्लामा उत्कृष्ट नतिजा ल्याउन सफल भएको छ यो विद्यालय। र यो क्षेत्रमा सरकारी विद्यालयको साथसाथै निजी विद्यालयको पनि आवश्यकता महसुस भएर आम यहाँका जनसमुदायहरूले निजी विद्यालयमा पढ्न इच्छा राख्ने अभिभावकहरू, पढाउने इच्छा राख्ने अभिभावकहरू र पढ्ने विद्यार्थीहरूको लागि पनि एउटा अवसरको रूपमा लिएर आम जनसमुदायले यसलाई राम्रै सहयोग गरिरहेको अवस्था छ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। यो देवचुलि टेलिभिजनलाई पनि यहाँसम्म आएर हाम्रो विद्यालयको आजको यो जुन सरस्वती पूजा छ त्यो कार्यक्रमको छायाँकन गरेर आम दर्शक महानुभावहरूलाई देखाउने जुन खालको अवसर प्रदान गर्नुभएको छ त्यसको लागि विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यता हेर्ने, यता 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 यता, त्यो त उमेर हो अब।
हामी Saint Paul secondary boarding school Kawasoti 17 बोछडामा रहेका छौँ। यहाँ हामीले विद्यार्थीहरूले पूजापाठदेखि लिएर अनि आफ्नो प्रतिभा, आफ्नो नाच डान्स प्रतिभा पनि देखाइरहेका छन् भने यहाँ शिक्षकहरूले पनि आफ्नो कार्यतिर निरन्तर रूपमा लागिराख्नु भएको छ। र हामीले विभिन्न स्कुलहरूमा गएर हामीले कुराकानी गरिरहेका छौँ। यसै क्रममा यस सेन्ट पोल सेकेन्डरी बोर्डिङ स्कुलका प्रधानाध्यापक आदरणीय सर पुष्प महतजी हुनुहुन्छ। यति बेला हामीसँग हार्दिक स्वागत छ सर।
धन्यवाद छ। नमस्कार। हामीले वर्षेनी मनाउँदै आइराखेका छौँ र यहाँ चाहिँ सरस्वती पूजा किन गरिन्छ र कुन अर्थमा गरिन्छ भन्दाखेरि जनविश्वास चाहिँ एउटा के छ भने आजको दिनमा विद्यार्थीलाई चाहिँ पाइला टेकाउँदा, अक्षर आरम्भ गराउँदा सरस्वती माताले विद्या दिनुहुन्छ र स्कुलको सुरुवात गर्दा चाहिँ केटाकेटीहरू, विद्यार्थीहरू, भाइ बहिनीहरू चाहिँ राम्रोसँग पढ्छन् भन्ने खालको एउटा जनविश्वास छ। त्यस अर्थले हामीले चाहिँ यो वर्षेनी भनौँ सरस्वती पूजा गरिँदै आएको छौँ।
जस्तै
अहिले चाहिँ अभिभावकहरू धेरै उत्साहित भएको हामीले देख्दछौँ। अभिभावकहरू चाहिँ उत्साहित भएर आफ्ना सानसाना 3 वर्षदेखिका बालबालिकालाई यस विद्यालयमा भर्नाको जुन कार्यक्रम छ हामीले छुट दिएर र त्यसमा निःशुल्क रूपमा कापी, किताबहरू, पेन्सिलहरू उपलब्ध गराएका छौँ र अभिभावकहरू चाहिँ एकदमै उत्साहित हुनुभएको छ। र हामी कहाँ चाहिँ यो वर्ष लगभग 35 जना बच्चाहरू चाहिँ शैक्षिक उपलब्धि, शैक्षिक गुणस्तर हामीले यहाँ यो एरियामा, यो क्षेत्रमा शैक्षिक गुणस्तरलाई चाहिँ सुधार गर्दै र यहाँको भनौँ न यो लोकालिटीमा सम्पूर्ण बालबालिकालाई एउटा भनौँ न प्राविधिकदेखि लिएर र अडियो भिजुअल प्रोजेक्टरको माध्यमबाट र यहाँका बालबालिकालाई विशेष गरी नर्सरीदेखि कक्षा 2 सम्मका विद्यार्थीहरूलाई हामीले अडियो भिजुअलको मार्फत, प्रोजेक्टको मार्फतबाट हामीले उहाँहरूलाई अध्यापन गराउनेछौँ भन्ने खालको शिक्षा हामीले उपलब्ध गराउनेछौँ।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, कार्यक्रममा केही कुराहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ, आइदिनु भयो र धेरै धेरै धन्यवाद छ हजुरलाई। कहाँ कहाँ जानु? हजुर, कहाँ कहाँ? त्यस्तो भव्य गरिएन। यतातिर फर्केर हेर।
विद्यालयमा कक्षा 10 मा अध्ययनरत छात्रा। हाम्रो यस सेन्ट पोल माध्यमिक विद्यालयमा आज श्री पञ्चमीका दिन सरस्वती पूजाको आरम्भ गरियो। पूजा राम्रैसँग सम्पन्न भयो। सरस्वती पूजामा सम्पूर्ण विद्यार्थीहरू आए, राम्रोसँग पूजाआजा गरे, राम्रो गरे। सरस्वती पूजा भन्नाले सरस्वती मातालाई एउटा विद्याकी दाताको रूपमा लिइन्छ। सरस्वती आजको यस श्री पञ्चमीका दिन यस कुनै पनि विद्यालयमा विद्यार्थीले पाइला टेकेमा अर्थात् अक्षर आरम्भ गर्दैमा राम्रो हुन्छ भन्ने जनविश्वास रहेको छ।
दर्शक महानुभावहरू, हामी कार्यक्रमको निरन्तर रूपमा जोडिरहेका छौँ। यति बेला भने हामी न्यू ज्ञान ज्योति बोर्डिङ स्कुल मध्यबिन्दु 2 आइपुगेका छौँ। यहाँ पनि सरस्वती पूजा भइरहेको छ, अक्षर आरम्भ भइरहेको छ र भित्र कार्यक्रम पनि भइरहेको छ। हामी प्राङ्गणमा आइपुगेका छौँ र तपाईँहरूलाई हामी केही यहाँका दृश्यहरू देखाउँछौँ।
स्कुल न्यू ज्ञान ज्योति बोर्डिङ स्कुलबाट सरस्वती पूजाको प्रोग्राम लिएर विशेष गरी कक्षा 8ले सञ्चालन गरेको यो प्रोग्राम हो। हाम्रो क्लासले यहाँ धेरै ड्रामाहरू हुँदैछ र यो स्कुलमा अझैसम्मको अरू स्कुल जस्तो त्यस्तो नतिजा नराम्रो पनि आएको छैन र विद्यार्थीहरूले उहाँको महत्त्वलाई बुझेर हामी पनि राम्रोसित पढ्दै जानेछौँ भनेर हामीले पनि भनेका छौँ। र यो स्कुलमा धेरै प्रोग्रामहरू भइरहेको छ र यो स्कुलले अझैसम्म वर्षमा एक दुईवटा प्रोग्राम ल्याइरहेको छ। विशेष गरी ठुल्ठुला क्लासलाई सानोदेखि ठुलो क्लाससम्म ल्याएर धेरै मौकाहरू दिएको छ। हाम्रो स्कुलमा मन्टेश्वरी छ, मन्टेश्वरीबाट सरस्वती पूजाको लागि हामीले यहाँ विद्यार्थीहरू आउने गर्दछन्। सरस्वती पूजाले गर्दा, यो सरस्वती भगवान्ले गर्दा हामीलाई सरस्वती भगवान्लाई पूजा गरे हामीलाई शिक्षा बढ्छ कि भनेर यो सरस्वती पूजाको महत्त्व छ।
म यही विद्यालय न्यू ज्ञान ज्योति बोर्डिङ स्कुलमा पढ्ने एक छात्र कक्षा 8मा पढ्ने म एक छात्र हुँ। आज यस हाम्रो स्कुल विद्यालयमा धेरै कार्यक्रम भइरहेका छन्। आज हाम्रो स्कुलमा ड्रामा छ, आज हाम्रो स्कुलमा नाचगान छ। आज हामीले यो ड्रामा खास हामीले आफ्नो स्कुलको लागि गरेको हो। ड्रामाले हामी सरस्वती पूजाको महत्त्व कसरी दिने भनेर सिकाउँछौँ। सरस्वती भनेको अमूल्य ज्ञानको भण्डार हो। हामीले जुन पूजाबाट हामीले सरस्वती पूजा गर्न चाहिँ गर्नुपर्छ। सरस्वती पूजाले हाम्रो ज्ञान अझ बढाउँदछ अनि ज्ञानलाई सहयोग पुर्याउँदछ। यसै साथ अहिलेको यस 2074 माघ 8 गते हुन लागेको हाम्रो यो नाटकले पनि त्यही प्रस्तुत गर्नेछ। छोरीलाई शिक्षा दिनुपर्छ, वञ्चित गर्न हुन्न शिक्षाबाट, सबैलाई शिक्षाको हक बराबर छ। यसै साथ हाम्रो प्रिन्सिपल सरले पनि यो टोपिकमा धेरै निरीक्षण गरेर धेरै उस गर्नुभयो। अनि हामीले।
यहाँ आज बसन्त पञ्चमी अथवा सरस्वती पूजा भइरहेको छ। यहाँ हामीले सरस्वती पूजालाई सरस्वती मातालाई पूजा गरेर मनाइरहेका छौँ। यहाँ आज धेरै कार्यक्रमहरू भइरहेको छ, जस्तै drama, dance, singing etcetera. And यहाँ आजको दिन यहाँ हाम्रो सानसानो बालबालिकाहरूलाई पनि भर्ना गरिनेछ र यहाँ मन्टेश्वरी पनि खुलिरहेको छ र यहाँका शिक्षकहरू एकदमै शिक्षित हुनुहुन्छ।
ज्ञान ज्योति बोर्डिङ स्कुल पल्लुवा मध्यबिन्दु 2 मा आइपुगेका छौँ। यति बेला यहाँ विभिन्न कार्यक्रमहरू नाटक र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि रहेको छ। यसै क्रममा हामीले यहाँका प्र श्याम मोचीसँग हामी केही कुराकानीहरू गर्न गइरहेका छौँ। तपाईँलाई हार्दिक स्वागत छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा प्रत्येक वर्ष हामी हिन्दू, विशेष गरी हिन्दू धर्मावली अन्तर्गतलाई म विशेष ग्राह्यता दिन्छु। अब आजको दिनमा सबैको मुखमा, सबैको मन मस्तिष्कमा के प्रष्ट भएको छ भने सरस्वती पूजाको दिन सरस्वती एउटा विद्याकी खानी, विद्यादेवी भनेर चिनिएको सरस्वती माता र आजको दिनमा अक्षर आरम्भ गर्यो भने सबै बालबच्चाहरू जो जो आजको दिनदेखि अक्षर आरम्भ गर्न चाहन्छन् ती बच्चाहरू भोलिको दिनसम्म राम्रो पढाइमा प्रगति गर्छन् भन्ने जनमानसमा आस्था छ। त्यही अनुसार नै हामी पनि प्रत्येक वर्ष सरस्वती पूजाको दिन यसै गरी नयाँ नयाँ बच्चाहरूलाई हामी अक्षर आरम्भ कार्यक्रम गर्छौँ र विधिगत रूपमै हामी पूजाआजा गरेर कार्यक्रम गर्छौँ। त्यति मात्र नभएर आजको दिनमा पढाइ मात्रै सबै कुरो होइन भनेर हामी कुन बच्चामा कुन व्यक्तिमा कस्तो किसिमको प्रतिभा हुन्छ ती कुराहरूलाई पनि हामी उजागर गर्नको लागि बालबच्चाहरूमा कोही नाटकतिर, कोही जोक्स कमिक्स, कोही नृत्यतिर अथवा कोही सङ्गीततिरको जसको जहाँ चाहना छ त्यही विषयमा क्षमतालाई अगाडि बढाउनको लागि हामी आज अवसर दिन्छौँ। अक्षर मात्रै चिन्नु सबैभन्दा ठुलो कुरो होइन, अक्षरको साथसाथै आफ्नो प्रतिभालाई अगाडि बढाउन सक्ने अवसर पायो अथवा सक्ने हो भने त्यसले पनि मानव जीवनमा एउटा आधार बनाउँछ भन्ने हामी विश्वास लिएका छौँ। म आफ्नो व्यक्तिगत रूपमा पनि त्यही भन्छु।
यस विद्यालय जस्तै तल्लो भेगमा रहिकन पनि यस विद्यालयमा अहिले हेर्दा बालबच्चाहरू हेर्दा राम्रै देखिएको छ होइन? यहाँको आर्थिक अवस्था अनि यहाँको शैक्षिक अवस्थालाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब अहिले हामी छैटौँ वर्ष पार भएर सातौँमा अब जाँदैछौँ नयाँ शैक्षिक सत्रमा। यहाँ 130जना विद्यार्थी लिएर स्थापना गरियो यो विद्यालयमा। जब म आफू प्रिन्सिपलको रूपमा काम गर्ने अवसर पाएँ अथवा गर्दैछु, प्रत्येक वर्षमा दिन प्रतिदिन बढ्दो क्रममै छौँ। अहिले हाम्रो यो 2074 सालमा 375 विद्यार्थी छन्। अहिले हामी 400 क्रस हुन्छ भन्ने अग्रिम डाटा पाइसकेका छौँ। अब जहाँसम्म लाग्छ हाम्रो पढाइकै स्तरलाई हेरेरै सम्पूर्ण अभिभावकहरूले माया ममता गर्नुभएको छ, माया दिनुभएको छ भन्ने मैले विश्वास लिएको छु।
जस्तै यो विद्यालयमा जस्तै विद्यार्थीहरूले पाउने फेसिलिटीहरू चाहिँ तपाईँहरूबाट यो विद्यालयबाट अनि तपाईँबाट